नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। थ्रेसहोल्ड बारे राज्य व्यवस्था समितिमा सहमति जुट्न सकेन, असहमति कायमै राखेर प्रतिवेदन बुझाइने, टुंगो लगाउने जिम्मा अब शीर्ष नेतृत्वलाई। राजनीतिक सहमति नजुट्दा चुनाव बारेको अन्योल कायमै, स्थानीय निर्वाचन नयाँ संरचना अनुरूप गर्ने कि पुरानै भन्नेमा दलहरू अझै प्रष्ट भएनन्। भन्सार व्यवस्थित नहुँदा राजस्व असुलीमा समस्या, डिजिटल प्रविधि प्रयोगमा जोड, इमान्दार बन्न कर्मचारी र व्यवसायीलाई अर्थ मन्त्रालयको आग्रह। र विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपाली खेलाडीको तयारी तीव्र, विश्वस्तरीय प्रशिक्षक डेभ वाटमोरको प्रशिक्षण जारी, प्रशिक्षण 1.5 हप्ता चल्ने।
राजनीतिक दलले निर्वाचनमा प्राप्त गर्नुपर्ने न्यूनतम मत अर्थात थ्रेसहोल्ड बारे दलहरूबीच सहमति हुन नसक्दा राज्य व्यवस्था उपसमितिले असहमति कायमै राखेर प्रतिवेदन बुझाउने भएको छ। राजनैतिक दल सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था उपसमितिमा आज भएको छलफलमा थ्रेसहोल्ड बारे टुंगो लगाउने जिम्मा नेतृत्वलाई नै दिने निर्णय भएको हो। थ्रेसहोल्ड राख्न मुख्य दल सकारात्मक भए पनि कति राख्ने भन्नेमा दलहरूबीच अझै कुरा मिलेको छैन।
अहिले पनि हामी सहमतिको आधारमै तपाईँको जाने गरेर सदनमा पठाउन कोसिस गर्दैछौँ। मलाई लाग्छ सहमति बन्छ। समितिमा आजसम्म जाने गरेर भोटिङ भरि चाहिँ निर्णय गरेको हामीले छैनौँ। किटानका साथ यति प्रश्न भन्न सक्दिनँ, तर यसमा चाहिँ राजनीतिक सहमति चाहिँ बनाउनुपर्छ र राजनीतिक सहमति बनाउँदै गर्दा नेताहरूसँग पनि चाहिँ कन्सल्टेन्ट गर्नुपर्छ।
सरकारले पेश गरेको राजनीतिक दल सम्बन्धी विधेयकमा थ्रेसहोल्ड राख्ने बारे उल्लेख छैन। तर सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले भने थ्रेसहोल्ड राख्नुपर्ने मागसहित संशोधन प्रस्ताव राखेका छन्। प्रस्तावमा 0.5 देखि 10% सम्म थ्रेसहोल्ड राख्नुपर्ने भन्दै सांसदहरूले संशोधन दर्ता गराएका छन्। प्रमुख तीन दलले भने कम्तीमा 3% सम्म थ्रेसहोल्ड राख्नुपर्ने प्रावधानलाई अघि बढाउने तयारी गरेका छन्। तर साना दलहरू थ्रेसहोल्ड नै राख्न नहुने भन्दै समिति सभापति लगायत दलका नेताहरूलाई दबाब दिइरहेका छन्। राज्य व्यवस्था समितिको उपसमितिले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमाथिको छलफल भने टुंग्याएको छ। तर स्थानीय तह निर्वाचन विधेयकमा निर्वाचन आयोगमा धेरै दल दर्ता भएकाले मतपत्र कस्तो बनाउने, नैतिक पतन भई जेल सजाय भोगिसकेका व्यक्ति उम्मेद्वार बन्न पाउने वा नपाउने र निर्वाचनका बेला आइपर्ने कानूनी व्यवधानलाई तोकिएको अदालतबाट छिनोफानो गर्ने कि उच्च अदालतबाट भन्ने विषय टुंगो लगाउन बाँकी रहेको समिति सदस्य गंगालाल तुलाधरले जानकारी दिनुभयो। निर्वाचनका लागि आवश्यक 5 विधेयक मध्ये निर्वाचन आयोग र मतदाता नामावली सम्बन्धी विधेयक भने हिजोको संसद बैठकले पारित गरिसकेको छ। संविधान अनुसार 2074 माघ 7 भित्र स्थानीय, प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्नुपर्ने भएकोले दलका नेताहरूले अचेल हरेक भाषणमा चुनावको कुरा गर्छन्। तर निर्वाचनको वातावरण बनाउन राजनैतिक सहमति जुटाउने र मिति तोक्ने विषयमा भने नेताहरू गम्भीर बनेका छैनन्।
संसदबाट निर्वाचन सम्बन्धी दुईवटा विधेयक पास भएपछि चुनावको मिति तोक्ने बाटो खुलेको छ। तर निर्वाचनका लागि राजनीतिक सहमति बनिसकेको छैन। निर्वाचनका लागि छिटो कानून बनाउने र कम्तीमा प्रमुख दलहरूबीच राजनीतिक सहमति जुट्नुपर्ने अनिवार्य छ। प्रमुख दलका नेताहरू चुनावका कुरा त गर्छन्, तर गृह कार्यमा जुट्नुको साटो भाषण र उद्घाटनका लागि जिल्ला दौडामा बढी व्यस्त छन्। स्थानीय निर्वाचन गर्ने भने पनि नयाँ संरचनामा तहको कि पुरानै संरचनामा निकायको भन्नेमा दलहरू प्रष्ट छैनन्।
हामीले संशोधनको प्रस्ताव जुन राखेको छौँ, टेबल गरेको छौँ, त्यसलाई चाहिँ दोस्रो चरणको चुनावभन्दा पहिले नै त्यो पारित हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तल्लो तहको चाहिँ यही
यही संरचनामा गर्नुपर्छ भन्ने यो मेरो आफ्नो व्यक्तिगत धारणा हो।
स्थानीय निकाय भन्ने अब पुरानो भइसक्यो। जति बेला स्थानीय तहको पुनर्संरचना आयोगले काम गर्दै थियो, यदि त्यो बेला सहमति राजनीतिक दलको बीचमा निर्माण भएको भए त्यसको म्याद बढाएर स्थानीय निकायको चुनाव केही वर्षको निम्ति गरौँ भन्न सकिन्थ्यो। सरकारले चाहिँ लागू गर्दिन, गर्छु भन्नै पाउँदैन। त्यो अनिवार्य लागू गर्नै पर्ने विषय हो। त्यसमा उसले दायाँ बायाँ कुनै संशोधन पनि गर्न पाउँदैन।
सरकार काम कम तर कुराले राजनीतिक सहमति भन्न छोडेको छैन। प्रतिपक्ष पनि सरकारलाई दोष लगाएर आफूलाई चोखो साबित गर्नमै केन्द्रित छ।
विभिन्न राजनैतिक दलका नेताहरू साथीहरूसँग संवाद गरिराखेका छौँ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ र राजनीतिक वातावरण निर्माण गरेर हामी अगाडि बढ्छौँ। कानुनी वातावरण बन्दै गएको छ, कानुन बनिसके, अरू बन्ने क्रममा छन्। अब राजनीतिक वातावरणको आवश्यकता छ, हामी त्यसमा लागेका।
तर हामी सरकारमा भएको बेलामा त्यसको निम्ति कार्यतालिकाहरू पनि हामीले सार्वजनिक गर्यौं। तर सरकारबाट हामी हटेपछि त्यो कार्यतालिका नै यो नयाँ सरकारले बेपत्ता बनाएको छ। सत्तारूढ दलहरू चाहिँ किन मस्तीसित बसिरहेका छन्, उनीहरूलाई कुनै चुनावको तातो पनि लागेको छैन, जनताको प्रेसर पनि उनीहरूले बुझिरहेका छैनन्।
कुरामा चुनाव भर्न नछाड्ने तर काममा अघि नबढ्ने दलहरूको चाला देख्दा दुई दशकसम्म स्थानीय संरचनालाई जनप्रतिनिधिविहीन बनाएका दलहरू फेरि पनि विभिन्न बहानामा चुनाव टार्न खोज्दैछन् कि भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, काठमाडौँ।
मालवाहक गाडी राख्ने स्थल साँगुरो हुँदा मध्य तथा सुदूरपश्चिमकै प्रमुख नाका नेपालगञ्ज भन्सार अस्तव्यस्त छ। नेपाल भारत एकीकृत भन्सार जाँच चौकी तथा अन्तर्राष्ट्रिय पारवहन स्थल निर्माणमा भएको ढिलाइका कारण भन्सार चोरी पनि रोकिएको छैन।
यो अन्तर्राष्ट्रिय पारवहन स्थल 10 वर्षदेखि अल्पत्र अवस्थामा छ। निर्माण गरिएका संरचना समेत भताभुङ्ग भएका छन्। नेपाल र भारत बीचको सहमति अनुरूप यो पारवहन स्थलको भौतिक विकास गर्ने आपसी सहमति कार्यान्वयन नहुँदा भन्सार नाका र सडक यातायातका साधनले भरिने, यात्रु र मालवाहक गाडीको गतिविधि छुट्याउन कठिन हुने, तस्कर र साधारण व्यक्ति बीचको अन्तर नछुटिने जस्ता कारणले पनि तस्करी बढेको छ।
एक्सरे मेसिन भइदिएको भए हामीसँग सबै ट्रकलाई, कन्टेनरलाई हामीले एक्सरेमा हालेर त्यसलाई सबै भित्र के छ देख्थ्यौँ। अब हरेक लोड, हरेक ट्रकहरू चाहिँ अनलोड गर्दाखेरि अलिक गाह्रो हुन्छ।
जयसपुरमा 450 वर्ग मिल क्षेत्रमा जाँच चौकी र 22.5 हेक्टर जमिनमा रेल क्षेत्र निर्माण गर्ने योजनामा भारतले 70% लगानी गर्ने सहमति पनि कागजमै सीमित छ। यहाँ जग्गा अधिकरण गर्दा मुआब्जा दिने बाहेक यो 10 वर्ष यता कुनै उल्लेखनीय कार्य भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, जयसपुर, बाँके।
भन्सार राजस्व असुली प्रक्रियालाई सहज र पारदर्शी बनाउन तथा चुहावट नियन्त्रण गर्न देशभरिकै भन्सार कार्यालयहरूले पूर्ण डिजिटल प्रविधिको प्रयोगमा जोड दिएका छन्। यस आर्थिक वर्षको चैत महिनासम्म देशका 10वटा भन्सार कार्यालयमा जडान भई सञ्चालनमा आउने यासीकुडा वाल नामक प्रविधिले झण्डै 95% कारोबारलाई सहज र पारदर्शी बनाउने भन्सारको दावी छ।
26 जनवरी 2016मा पूर्वको झापा भन्सारबाट पहिलो पटक सञ्चालनमा आएको यासिकुडा वर्ल्ड नामक पूर्ण अनलाइन डिजिटल प्रविधि अहिले वीरगञ्ज भन्सारमा सञ्चालनमा आइसकेको छ।
यो 003 भन्ने एजेन्टले चाहिँ प्रज्ञापत्र भएर सबमिट गरेको रहेछ। अब यसलाई चाहिँ के हुन्छ भने पहिलेबाट चाहिँ अब यो भनेको उसले रजिस्टर मात्रै गर्यो, अब यो कुन लेनमा पर्यो भनेपछि हामीले एसेस गरेपछि मात्रै थाहा हुन्छ। यो सिस्टमले नै छुट्याउँछ यो केमा जान्छ भनेर, यो रेड लेनमा गयो।
पहिला भन्सारमै आएर आफ्नो सामानको घोषणा गर्नेदेखि लिएर जाँचपास गराउन अनेक झन्झट बेहोर्दै आएका व्यापारीहरू यो डिजिटल प्रविधि लागू भएपछि धेरै राहत पाएको बताउँछन्।
सामान जाँचपास गराउनदेखि लिएर बैंकिङ प्रक्रियादेखि लिएर घरमा बसी बसी पनि आफ्नो काम गरेर अफिसमा आएर माल जाँचपास गराएर लानदेखि लिएर धेरै कुरामा सहज भयो।
अनलाइनको माध्यमबाट घरमै बसेर आफ्नो सामानको घोषणा गरेका व्यापारीहरूको सामान रातो, पहेँलो वा हरियो कुन श्रेणीमा पर्छ, त्यसमा लाग्ने कर कति हो र जाँचपास गर्ने अधिकारी को हो भन्ने सबै कुरा कम्प्युटरले निर्धारण गर्छ।
अनलाइनै मोनिटरिङ गरेर चाहिँ कुनै फल्टहरू छ भनेदेखि इमिडिएट चाहिँ त्यसलाई करेक्सन गर्न सक्छौँ।
आउँदो चैत्र महिनासम्म देशभरका 10वटा भन्सार कार्यालयमा जडान भई सञ्चालनमा आउने यो प्रविधिले भन्सार मार्फत हुने झण्डै 95% कारोबारलाई सहज, पारदर्शी र चुहावट मुक्त बनाउने भन्सारको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अर्थ सचिव शान्तराज सुवेदीले सामानको कम मूल्याङ्कन गरी भन्सार महसुल छल्ने प्रवृत्ति रोक्न मूल्यको सही घोषणा गर्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। 65औं भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा अर्थ सचिव सुवेदीले न्यून बीजकीकरणमा व्यवसायी पनि उत्तिकै दोषी रहेको भन्दै सही घोषणा गर्न आग्रह गर्नुभएको हो।
प्यान्ट्स आयातको उदाहरण दिँदै उहाँले नेपालमा बेबी प्यान्ट्स मात्रै धेरै आयात भएको देख्नु आश्चर्यजनक भएको बताउनुभयो। व्यवसायको आशय राम्रो हुँदाहुँदै समस्या देखाउने कर्मचारीलाई कारवाही गर्न आफू तयार रहेको उहाँको भनाइ छ।
मूल्याङ्कनको ठुलो कुरो होइन। तपाईँले कटराइसको पाइन्ट भनेर ल्याउनुहुन्छ भने 5 रुपियाँ मूल्याङ्कन हाल्छ भने भन्सार अधिकृत जाकिन्न। तपाईँले बेबी पाइन्ट नर्मल भनेर ल्याउनुहुन्छ, अलि 5 रुपियाँ भन्छ। सही डिक्लेरेसन गरिदिनुहोस् न, रेफरेन्स बुक मैले च्यातिदिन्छु, म अर्थ सचिव हो, किनभने त्यो भ्यालु डिक्लेयर भ्यालु होइन, त्यो कानुनी डकुमेन्ट होइन, त्यो डिक्लेरेसनको लागि भन्सार अधिकृतको लागि एउटा अनुशासनको लागि बनाइदिएको।
अर्थ सचिव सुवेदीले मूल्य अभिवृद्धि करमा दर्ता हुने तर अहिले त्यसबाट पन्छन खोज्नेहरूको संख्या बढ्दै जानुले करदाताको आशय सही नदेखिएको बताउनुभयो। अहिले नन फाइलर र शून्य कारोबार भएको देखाउनेहरूको संख्या बढेको भन्दै उहाँले दर्ता भएदेखि कहिले कारोबार डेबिटमा नदेखाउने व्यवसायप्रति आशंका व्यक्त गर्नुभयो। कार्यक्रममा व्यवसायीहरूले करदाता मैत्री भन्सार प्रशासन हुनुपर्नेमा जोड दिए।
भन्सार विभागले कुनै पनि सकारात्मक कार्यक्रम ल्याउँछ भने त्यसमा हामी सहयोग गर्न तयार छौँ। आज पनि एउटा नयाँ कार्यक्रम I code, import export कोडको रूपमा ल्याउनु भएको छ। निश्चित रूपले यसले केही न केही सरलीकरण गर्ला।
भन्सार विभागले भने सुधारको प्रक्रिया जारी रहेको बताएको छ। सामान छुटाउन भन्सार प्रशासनले लिने समय कम गर्ने प्रयास भइरहेको विभागका महानिर्देशक शिशिर ढुङ्गानाले बताउनुभयो। यस्तै 4 वर्षे भन्सार सुधार कार्ययोजनाको 5औं संस्करण सुरु भएको छ। यसै वर्षदेखि कार्यान्वयनमा ल्याइएको आयात निर्यात कोडले पनि भन्सार बिन्दुमा देखिने समस्या सहजीकरण गर्न सकिने विभागको ठम्याइ छ। अब जनताको आवाज हामीले आज नेपालगञ्ज, वीरगञ्ज, भैरवा, झापा र काठमाडौँका सर्वसाधारणलाई सोधेका छौं। भन्सारमा हुने चुहावट नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
इन्डियाको अनलाइन सिस्टम यहाँको अनलाइन सिस्टम जोडेर बिल अफ एक्सपोर्ट जुन अनिवार्य रूपले गरिन्छ त्यो गर्न सकिन्छ, यसो केही नियन्त्रण हुन्छ कि।
गलत बाटोबाट जान चाहन्छ त्यस्ता मान्छेहरूलाई चाहिँ भन्सार बिन्दुमै आउने वातावरण क्रिएट गर्नुपर्छ।
खुल्ला सिमानाहरू चाहिँ जुन छ यसलाई चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्छ।
जुन हिसाबले अहिले सूचीकरण गरिएको छ कि 200 रुपियाँ अथवा 300 रुपियाँ, 400 रुपियाँ, $1, $2, $3 भनेर त्योभन्दा यथार्थपरक भयो भने सहज हुन्छ।
आज एउटा नयाँ ओल्ड सिस्टम, त्यसले गर्दाखेरि धेरै भन्सारभित्रबाट जुन नाका भित्रबाट त्यो चाहिँ अटोमेटिकली अब नियन्त्रण भइहाल्छ।
तपाईँ रजनीगन्धा, इन्डियन भारतीय गुटखाहरू प्रत्येक वर्ष तपाईँ भेट्नुहुन्छ, त्यो कहाँ कुन भन्सारमा आयात भएको छ। त्यसैले त्यसलाई चुहाव नियन्त्रण गर्नलाई नियम कानुन निकायहरू अलिक सख्त बन्नु पर्यो।
इमान्दारितापूर्वक सबै आफ्नो ठाउँमा लाग्ने हो भने मात्रै यो नियन्त्रण हुन सक्छ।
यो सन्दर्भ हट्यो भने अवश्य पनि यसले राम्रो काम गर्छ।
गभर्मेन्टकै बढी कदम सक्रिय हुनुपर्छ।
सरकारले छोटी भन्सारहरू स्थापित गरेर स्थापना गरेर ती ग्रामीण क्षेत्र दूरदराजमा पनि सेवा प्रवाह गर्नुपर्छ र त्यहाँबाट चुहावटहरू नियन्त्रण गर्न सकिन्छ।
हाम्रो भन्सार प्रशासनलाई चाहिँ ई गभर्नेन्स सिस्टममा चाहिँ रूपान्तरण गर्न नितान्त आवश्यक छ।
15%, 25% र 40% राख्यो, त्यसलाई सबै आइटममा 5% ल्याएर झार्यो भने यो तस्करी एकदम अटोमेटिक खतम हुन्छ।
सजिलो रूपले लागू गर्नुहुन्छ भने त्यो चुहावट कम हुन्छ, सबैजना एक नम्बरबाट आउँछ।
भन्सार एजेन्टलाई पनि थाहा नहोस् र यो सुरक्षा कर्मीलाई पनि थाहा नहोस् कि त्यो यसले निगरानी गरिरहेछ भन्ने कुरा चाहिँ एउटा समिति चाहिँ त्यो गोप्य समिति चाहिँ हुनुपर्छ भित्र।
कसैलाई पक्रिहाल्यो बाहिर भए माथिबाट फोन आउँछ, नेताहरूले चाहिँ फोन गरेर त्यसलाई छुटाउने काम गर्छन्। यो गर्न भएन पटक्कै। कानुन भनेपछि नेतालाई पनि लाग्नु पर्यो, जनतालाई पनि लाग्नु पर्यो, तस्करी गर्न दिनु भएन।
हाम्रो सरकारी संयन्त्र कस्तो छ भन्ने विषयमा धेरै खोजनीति गरिरहनु पर्दैन। काभ्रेमा भूकम्पले घर भत्किएर घरमुलीको मृत्यु हुँदा समेत भूकम्प पीडितको नामावलीमा नाम समावेश नभएको उदाहरण नै काफी छ।
2072 सालको भूकम्पले घर भत्काउँदा काभ्रे बनेपाका दयाराम श्रेष्ठकी श्रीमतीको ज्यान गयो, तर सरकारले उहाँलाई भूकम्प पीडितमा गणना गरेन। सरकारी निकायबाट कुनै सहयोग नपाएपछि श्रेष्ठले अहिलेसम्म धराप बनेको घर भत्काउन सक्नु भएको छैन।
यो घर भत्केर मेरो श्रीमती पनि यहीँ बित्नुभयो, त्यसकारण मलाई घर बनाउने पैसाको पनि छैन, त्यसकारण राहत पनि 50,000को केही आएको छैन।
बनेपाकै मथुरा चौप्रधानको घर पनि भूकम्पले पूर्ण रूपमा क्षति पुर्यायो। उहाँले पनि भूकम्प पीडितको सूचीमा नपरेपछि अहिलेसम्म जीर्ण घर हटाउनु भएको छैन।
सरकारले सहयोग दियो भने फर्काउने, अब त्यसै राख्ने, अब छाप्रेमै बसिराख्ने, के गर्ने त अब।
2072 सालको भूकम्पले काभ्रेका 87,253 वटा घर पूर्ण रूपमा क्षति भएको जिल्ला दैवी प्रकोप उद्धार समितिको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये कतिपय घरहरू अझै धराप अवस्थामै छन्, जसका कारण ती संरचनाको वरिपरि आवतजावत गर्नै डरमर्दो भएको स्थानीय बासिन्दाको गुनासो छ।
हामी यहाँ भित्र गल्लीभित्र बस्नुपर्छ होइन। अब यहाँ ठाउँ ठाउँमा चाहिँ भत्किन लागेको घरहरू छ कि त्यो घर भत्काइदियो भने बाटोमा हिँड्नलाई धेरै सुरक्षित हुने। अब कहिले फेरि भूकम्प आउँछ, भूकम्प आयो भने त ढल्न सक्छ नि त।
स्थानीय प्रशासनले भने सबैको चासो पुनर्निर्माणमा भएकाले यस्ता धराप संरचनाका बारेमा कसैको ध्यान नगएको जनाएको छ।
यति बेला चाहिँ के भने सबै अवस्था चाहिँ ध्यान खालि निजी आवास बनाउनपट्टि गएको भएर जोखिममुक्त घरपट्टि त ध्यान पनि हट्याएको देखिन्छ, तर खतरा छ। एकदमै जेन्युन क्वेसन्स गर्नुभएको छ तपाईँले। राज्यले त्यहाँ केही न केही यति बेलै सोचिहाल्नुपर्छ।
भूकम्प गएको 22 महिनासम्म पीडितलाई स्थायी आवासको व्यवस्था गरेको छैन एकातिर भने अर्कातिर भत्किएर धराप बनेका संरचना हटाएर नागरिकलाई सुरक्षित बनाउने दायित्वबाट समेत सरकार चुकेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितसँग लामो समयसम्म पनि अनुदान सम्झौता किन नगरिएको होला? ए सरकार उदासीन भएर, बी कानूनी जटिलता, सी पुनर्निर्माणको काम सुस्त भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार उदासीन भएरमा 34%, बी कानूनी जटिलतामा 19% र सी पुनर्निर्माणको काम सुस्त भएरमा 47%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भन्सारलाई अझ व्यवस्थित बनाउन के गर्नु पर्ला? ए राजस्व प्रशासनमा सुधार, बी प्रविधिको प्रयोग बढाऊ, सी व्यवसायी इमान्दार बन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले संस्थाको विनियमावली अनुसार नै कर्मचारी सरुवा गरिएको बताउनु भएको छ। बुधबार प्राधिकरणका करिब 2500 कर्मचारीको एकैपटक सरुवा भएपछि कान्तिपुर टेलिभिजनको जिज्ञासामा कार्यकारी निर्देशक घिसिङले कर्मचारी सरुवा नियमसंगत नै गरिएको स्पष्ट पार्नुभयो। विद्युत चुहावटमा संलग्न कर्मचारी पक्राउ परेको केही दिन नबित्दै ठूलो संख्यामा कर्मचारी सरुवा हुनु संयोग मात्रै भएको उहाँको भनाइ छ।
यो चुहावटको चाहिँ केही कर्मचारी समातेको अवस्थामा हामीले कर्मचारी सरुवा भएको अवस्था मात्रै हो, तर यो रेगुलर प्रक्रिया अन्तर्गतै हो। हाम्रो कर्मचारी विनियमावली अनुसार 3 वर्ष चाहिँ पुरा भएपछि त्यो कर्मचारीलाई हामीले एक ठाउँबाट अर्को अन्त ठाउँमा सरुवा गर्नुपर्ने प्रावधान छ। त्यो प्रावधान चाहिँ वर्षौंदेखि लागू नभएको अवस्था थियो, हामीले लागू गरिदिएको मात्रै हो।
प्राधिकरणले हिजो मात्र वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत बुटवल, अत्तरिया, नेपालगञ्ज, पोखरा, काठमाडौँ, हेटौडा, जनकपुर र विराटनगर वितरण केन्द्रका कार्यालयबाट करिब 2480 कर्मचारी सरुवा गरेको थियो। प्राधिकरण विनियमावली अनुसार कर्मचारीको सरुवा हरेक 3 वर्षमा हुनुपर्ने भए पनि ट्रेड युनियनको दबावमा लामो समयदेखि हुन सकेको थिएन। कर्मचारी सरुवाको प्राधिकरण सम्बद्ध ट्रेड युनियनहरूले भने विरोध गरेका छन्।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले रोजगारीका लागि भारत जाने कामदारलाई वैदेशिक रोजगारीको परिभाषामा राखेर सुविधा दिने घोषणा गरे पनि त्यसको कार्यान्वयन हुन अझै समय लाग्ने भएको छ। गृह, परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित एक अध्ययन कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र भारत जाने कामदारलाई वैदेशिक रोजगारीको मान्यता दिने नदिने टुंगो लाग्ने सरकारी अधिकारीहरूले बताएका छन्।
पाउनुपर्छ भन्ने कोणबाट चाहिँ कुरा आएको छ। तर यहाँले अहिले प्रश्न सोधे जस्तै आज नै भोलि नै भारतमा जाने इच्छुक कामदारलाई वर्क पर्मिट लिएर जानुपर्छ भन्ने अहिले त्यो चाहिँ होइन।
कहिलेसम्म होला त्यो चाहिँ?
होइन, कहिलेसम्म होला भन्ने त अहिले त्यो छँदै छैन। अब हामीले यो चाहिँ अब पोलिटिकल लेभल पनि कुराहरू गर्नुपर्ने होला। 1950 का सन्धिहरू पनि अब कुराहरू आउलान्, यो अलिकति सेन्सिटिभ कुरा पनि हो। त्यसैले अब अहिले त्यो तीनवटा मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र श्रम मन्त्रालय सम्मिलित त्यो कार्यदलले स्पष्ट चाहिने ऊ नाइन्जेलसम्म कार्यदलको चाहिने प्रतिवेदन नाइन्जेलसम्म अब यो अहिले कहिले होला के होला भनेर चाहिने अहिले नै भन्न सक्ने अवस्था छैन।
भारत जाने कामदारलाई बीमा सुविधा दिने विषय भने छिट्टै टुङ्गिन सक्ने अधिकारीहरूको आकलन छ। वैदेशिक रोजगारीको परिभाषामा समेट्दा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने, बीमा अनिवार्य गर्नुपर्ने र भारतसँग श्रम सम्झौता आवश्यक पर्छ। श्रम विज्ञहरूले भारत जाने कामदारलाई पनि वैदेशिक रोजगारीको परिभाषामा राखेर सुविधा दिने कदम स्वागत योग्य रहेको भन्दै छिट्टै कार्यान्वयनमा लैजान माग गरेका छन्।
तल्लो तब्काको गरिब मान्छे भारतमा काम गर्न जानेलाई हामी हक अधिकारबाट वञ्चित गर्थ्यौं। तर अहिलेको प्रधानमन्त्रीजीले दिनुभएको जुन घोषणा छ त्यति मात्रै काफी त होइन, तर यो अवश्य पनि सुरुवात हो र 1950को सन्धिलाई पुनर्लेखन गरेर वा संशोधन गरेर मात्र गर्नुपर्छ जे गरे पनि भन्ने कुरालाई यसपालि चाहिँ मतलब के भने गलत साबित गरिदियो। यो राम्रो पक्ष हो।
रोजगारीका लागि सबैभन्दा धेरै नेपाली भारतमा रहेको आकलन गरिए पनि कति छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। भारतमा रहेका प्रवासी संस्थाहरूले भारतमा काम गरिरहेका नेपालीलाई पनि वैदेशिक रोजगारीको परिभाषा भित्र राखेर सुविधा दिन माग गर्दै आएका छन्। सरकारले वैदेशिक रोजगारीका क्रममा मृत्यु तथा घाइते भएका कामदारलाई आर्थिक सहायता दिँदै आएको छ। सरकारले पहिलो पटक एकीकृत रूपमा ऊर्जाको माग प्रक्षेपण गरेको छ। यसअघि सरकारका विभिन्न निकायबाट बेग्ला बेग्लै ऊर्जाको माग प्रक्षेपण भएको अवस्थामा जल तथा ऊर्जा आयोगले एकीकृत रूपमा ऊर्जाको माग अध्ययन गरेको हो। आयोगले 7.2 र 9.2% आर्थिक वृद्धिलाई आधार मानेर अध्ययन गरेको छ। आर्थिक वृद्धि 9.2% भए सन् 2040 सम्ममा 50,000 मेगावाट भन्दा बढी ऊर्जा माग हुने प्रक्षेपण गरिएको छ।
हामीले दुईटा सिनारियोमा खास गरिकन यो डिमान्ड चाहिँ फोरकास्ट गरेका छौँ। एउटा चाहिँ हाम्रो ग्रोथ रेट 7.2 हुन्छ र त्यसमा हामीले सर्टेन पोलिसी इन्टरभेन्सनहरू गर्छौँ भन्ने अनुमान गरेका छौँ भने अर्को चाहिँ 9.2 हुँदा र सर्टेन पोलिसी इन्टरभेन्सन गर्दाखेरि हाम्रो चाहिँ इलेक्ट्रिसिटीको डिमान्ड कसरी आउँछ, खास गरिकन हाइड्रो इलेक्ट्रिसिटीमा हामी चाहिँ डिमान्ड फोरकास्ट गरेका छौँ अहिले चाहिँ।
अबका दिनमा सरकारका नीति तथा योजना निर्माणमा आयोगले गरेको ऊर्जा माग प्रक्षेपणलाई आधार मानिनेछ।
विभिन्न निकायहरूले चाहिँ गरेका छन्। योभन्दा अगाडि पनि डिमान्ड फोरकास्टहरू भएको थियो। यो जल तथा ऊर्जा आयोगको सचिवालय नेपाल सरकारलाई यो सेक्टरमा चाहिँ पोलिसी निर्धारण गर्नेदेखि लिएर यो चाहिँ काम गर्ने, खास गरिकन काम गर्ने आधिकारिक निकाय भएको हुनाले यो अथेन्टिक रूपमा अब चाहिँ गभर्मेन्टको चाहिँ डिमान्ड यो हो अथवा फोरकास्ट यो हो, आधिकारिक फोरकास्ट यो हो भन्ने चाहिँ अहिलेको हाम्रो चाहिँ वेब्सको फोरकास्ट आधिकारिक हो।
ऊर्जा प्रक्षेपणले आगामी दिनमा ऊर्जा क्षेत्रको योजना निर्माण र लगानीको सन्दर्भ विश्लेषणमा पनि सहयोग पुग्ने आयोगको विश्वास छ। यस अध्ययनले अहिले 1721 मेगावाट बिजुलीको माग रहेको देखाएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 21 अङ्कभन्दा धेरैले घटेको छ। बुधबार 36 अङ्कले घटेको धितोपत्र बजार आज 21.47 अङ्कले घटेर 1375 अङ्कमा झरेको हो। कारोबार सुरु भएको एक घण्टामै 40 अङ्कले गिरावट आएको बजार अन्त्यमा केही सम्हालिएको थियो। बिहिबार बैंक, बीमा, वित्त, होटल लगायतका सबै उपसमूह ओह्रालो लागेका छन्। नेप्सेसँगै कारोबार रकम पनि सामान्य घटेको छ। बिहिबार 137 कम्पनीको 51 करोड 92 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार 59 करोड भन्दा बढी सेयर किनबेच भएको थियो। मुगुको जिमा गाविस स्थित सोरुकोटमा स्थापना गरिएको इलाका प्रशासन केन्द्र लामो समयदेखि पीएनको भरमा चलेको छ। कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका छन्। इलाका प्रशासन केन्द्रमा कार्यरत शाखा अधिकृत दिलबहादुर पौडेलको काज फिर्ता भएको र अरू कर्मचारी नहुँदा पीएन गोर्ख बहादुर मल्लले कार्यालय खोल्ने र बन्द गर्ने गर्दै आउनु भएको छ। कर्मचारी नहुँदा सेवाग्राहीका दैनिक कामकाज प्रभावित बनेका छन्। इलाका प्रशासन केन्द्रमा शाखा अधिकृत, लेखापाल, खरिदार, सुब्बा र कार्यालय सहायक गरी 7 जनाको दरबन्दी भए पनि दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका हुन्। मुगुको भी, कालै, धैनकोट, जिमा, फोतु र रारा गाविसका बासिन्दाको प्रशासनिक कामकाज सहज बनाउने उद्देश्यले गत असोजमा स्थापना गरिएको सेवा केन्द्रबाट सेवाग्राहीले सेवा पाउन सकेका छैनन्। इलाका प्रशासन कार्यालय स्थापना गर्दा उत्साही बनेका यस क्षेत्रका बासिन्दा कार्यालयबाट सेवा नपाउँदा भने निराश बन्दै गएका छन्। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा भ्रष्टाचारमा नेपालको अवस्था, निर्वाचनका लागि थ्रेसहोल्ड लगायतका विषयले बढी चर्चा पाए।
भ्रष्टाचार बढेको विषयमा व्यङ्ग्य गर्दै पारस ढकाल ट्वीट गर्नुहुन्छ, अन्तर्राष्ट्रिय भन्सार दिवसको शुभकामना। नेपालमा चाहिँ खास अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको रूपमा मनाउनु पर्ने जस्तो भो। सोही सन्दर्भमा विनोद सडौला फेसबुकमा लेख्नुहुन्छ, भ्रष्टाचार सूचाङ्कमा नेपाल 131औं स्थानमा छ। राजनीतिक दल, कर्मचारी तन्त्र, सेना, पुलिस, पत्रकार मिल्छन् अनि भ्रष्टाचार मौलाउँछ। निर्वाचन र थ्रेसहोल्डको चर्चा चलिरहेका बेला रमेश धरेल फेसबुकमा लेख्नुहुन्छ, थ्रेसहोल्ड नभएसम्म सत्ताका लागि सांसद किनबेच र संसदीय फोहोरी खेल चालु रहन्छ, जसले नेपालको राजनीतिलाई थप अस्थिर बनाइरहन्छ। फरक प्रसंगमा राजा राजेन्द्र पोखरेल नेताहरूलाई व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, नेताजी चलचित्र छक्का पन्जापछि राजा हिट भएको हल्ला छ, अब मुलुकमाथि छक्का पन्जा नगर्ने कि? र त्रिलोचन दाहालले आफ्नै बगैँचामा फलेका तरकारीहरूको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरामा जारी आहारा गोल्ड कपको उपाधिका लागि मनाङ मर्स्याङ्दी र सहारा क्लब भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनलमा 10 खेलाडीमा झरेको सङ्कटा क्लबलाई हराउँदै मनाङले सहारासँगको उपाधि भिडन्त पक्का गरेको हो। पोखरा रङ्गशालामा भएको खेलमा मनाङले सङ्कटालाई 1-0ले हरायो। खप्तड गोल्ड कपको फाइनलमा बेहोरेको हारको बदला लिने लक्ष्य रहेको सङ्कटा सफल हुन सकेन। मनाङले भने एक साताको फरकमा दोस्रो प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ। मनाङको जितमा विदेशी खेलाडी ओलाओलेको एकमात्र गोल निर्णायक बन्यो। दोस्रो हाफको 63औं मिनेटमा सुशील केसी दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि सङ्कटा सङ्कटमा परेको हो। सुशील केसीले 2 मिनेटको फरकमा दोहोरो पहेँलो कार्ड पाएका थिए। 10 खेलाडीमा झरेको सङ्कटा विरुद्ध ओलाओले 86औं मिनेटमा गोल गरेका थिए। सहारा यसअघि नै आर्मीलाई हराउँदै फाइनलमा पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतका बाँकी 6 खेल नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण छन्। लिग अन्तर्गत नेपालले फागुन अन्तिम साता घरेलु मैदानमा केन्यासँग खेल्दैछ। नेपाली टिम यति बेला त्यसैको तयारीमा जुटेको छ। खेलाडीको तयारीलाई अझ मजबुत बनाउन विश्वस्तरीय प्रशिक्षक डेभ वाटमोरले साथ दिएका छन्।
हाई पर्फर्मेन्स कार्यक्रम अन्तर्गत बुधबारबाट वाटमोरले खेलाडीलाई प्रशिक्षण दिन थालेका छन्। श्रीलंकालाई एक दिवसीय विश्वकप जिताएको अनुभवलाई वाटमोरले माघ 23 गतेसम्म नेपाली खेलाडीसँग बाँड्नेछन्। 10 दिने प्रशिक्षणमा विशेष गरी खेलाडीलाई मानसिक रूपमा बलियो बनाउने प्रयास वाटमोरको हुनेछ। यस्तै उनले ब्याटिङ र अन्य प्राविधिक विषयमा पनि ध्यान दिनेछन्। वाटमोरले खेलाडीलाई मुख्य प्रशिक्षक जगत टमाटाले दिएको कार्यक्रम अनुसार प्रशिक्षण दिइरहेका छन्।
Meeting the guys for the first time has also been very good. I feel very comfortable. They feel pretty comfortable too. And this is really the beginning of being able to share my thoughts on their technique, and also to share more than that, the mental skills side of things, in order that they get better performance.
धेरै कुरा सिक्ने मौका हाम्रो लागि। कहिलेकाहीँ कस्तो हुन्छ, कति कुराहरू भनौँ न, एउटा सानो मोमेन्टमा पनि सिक्न सकिन्छ। राम्रो राम्रो कुराको एउटा मेन्टल अप्रोच होइन, मेन्टल एटिट्युड, प्लेयर्सहरूको प्रिपरेसन, यो सब कुरामा चाहिँ हामी बढी फोकस गर्नेछौँ। स्किल वाइज होइन, 10 दिन त्यति लामो समय, त्यसले पनि अब भनौँ न, अब ब्याटिङ, बलिङ, फिल्डिङबाटमा यदि सानो सानो पनि अलिकति इम्प्रुभमेन्ट ल्याउन सक्यो भने उहाँहरूको कुरा चाहिँ I think त्यो चाहिँ धेरै हेल्प हुन्छ।
वाटमोरको क्याम्पमा 32 जना खेलाडी छन्। 52 जनाको सुपर लीगबाट 32 जना खेलाडी छनौट गरिएको हो। 10 दिनको प्रशिक्षणपछि 24 र त्यसपछि च्याम्पियनसिप खेल्ने टोलीको घोषणा गरिनेछ। केन्यासँगको खेल तयारीका लागि नेपाल कम्तीमा एक साता भारत गएर अभ्यास गर्ने योजनामा छ।
केटाहरू पनि इन्जोय गरिरहेछ भनौँ न, वाटमोर आएको एक्साइटेड थियो, यस यत्रो ठुलो कोच हो, केही न केही सिक्नु पाउँछ भने डेफिनेट सबले हार्डवर्क गरिरहेछ आजको डेटमा। तर आगामी दिनमा हामीले भनौँ न, अब हाम्रो होम ग्राउन्डमा म्याचेस छ, भेरी च्यालेन्ज छ हाम्रो लागि। दुई म्याच हामीले एनी have जित्नुपर्ने छ। त्यो हिसाबले हामीले प्रिपेरेसन गरेको छ। यस यो अब हामीसँग एक डेढ महिना छ, एटलिस्ट एक महिना हामी भनौँ न लास्टमा केही नभए एक विक जति इन्डियामा गएर हामीले 4-5वटा म्याच खेल्ने हाम्रो अहिलेसम्मको प्लानिङ छ।
शीर्ष चारमा रहँदै विश्वकप छनौट खेलको यात्रा कायमै राख्न नेपाल सामु केन्यालाई हराउनुको विकल्प छैन। केन्या र नेपालको खेल फागुन 28 र 30 गते किर्तिपुर मैदानमा हुनेछ। 6 अंकका साथ नेपाल तालिकाको छैटौं स्थानमा छ भने 8 अंक जोडेको केन्या पाँचौं स्थानमा छ। च्याम्पियनसिपमा कुल 8 टिम छन्। सन् 2018मा बंगलादेशमा हुने विश्वकप छनौट खेल्न शीर्ष 4 टिममा अटाउनु पर्ने चुनौतीका कारण नेपालका लागि बाँकी खेल उत्तिकै महत्वपूर्ण छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
सशस्त्र प्रहरी बलको आयोजनामा आजदेखि सुरु भएको सहवीर स्मृति खुला लन टेनिस प्रतियोगिताको पहिलो दिन पुरुष एकलमा शीर्ष वरीयताका जितेन्द्र परियार विजयी भएका छन्। यस्तै महिला एकलमा शर्मणी श्रेष्ठ र स्नेहा यादव विजयी भए। सातदोबाटो स्थित लन टेनिस कोर्टमा भएको पुरुष एकलतर्फको खेलमा रेन्जन लामाले सौरभ राज पाण्डेलाई 6-0 र 6-0 ले हराए। यसै सक्षम कार्कीले प्रवेश पन्तलाई 6-2, 2-6 र 6-4 को सेटमा पराजित गरे। अर्को खेलमा सम्यक बहादुर बज्राचार्यले अभिनव आचार्यलाई 6-0 र 6-2 र कुमार अधिकारीले अमित विश्वलाई 6-0 र 6-1 को सेटमा पाखा लगाए। आज भएको अर्को खेलमा पंकज शर्माले निशान श्रेष्ठलाई 6-2, 4-6 र 6-3 ले तथा प्रदीप खड्काले हर्षवर्धन चन्दलाई 6-4 र 6-4 को सेटमा पराजित गरे। शीर्ष वरीयताका जितेन्द्र परियारले अडित सुवेदीलाई 6-0 र 6-0 तथा आवास मल्लले निश्चल अधिकारीलाई 6-0 र 6-0 कै सेटमा पराजित गरे। महिला एकलतर्फ सर्वणीले प्रकृति श्रेष्ठलाई 6-2 र 6-2 ले, लुमुछिरिङ लामाले सुरी कटुवाललाई 6-0 र 6-0 ले र स्नेहा यादवले शुभाङ्गी लक्ष्मी शाहलाई 6-1, 4-6 र 6-4 ले पराजित गरे। 45 वर्षमाथि भेटरान एकलतर्फको खेलमा उमेश शाहीले रामेश्वर थापालाई 1-6, 7-5 र 10-9 ले हराए भने रामु ढकालले वाकोभर पाएका थिए। शनिबारदेखि सुरु हुने झापा गोल्ड कपको तयारी पूरा भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक झापा 11 र कालिम्पोङको सेरे फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। झापाको डोमालाल रंगशालामा हुने प्रतियोगितामा 3 विभागीय टिम सहित 10 टिमको सहभागिता रहनेछ, जसमा ए डिभिजनका शीर्ष क्लबका साथै भारतका क्लबको पनि सहभागिता छ। प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3 लाख रुपियाँ पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 30,000 रुपियाँ हात पार्नेछ। प्रतियोगिताको लागत 75 लाख रुपियाँ अनुमान गरिएको छ। झापा 11ले आफ्ना खेलाडीलाई उपाधि जितेमा झनै 50,000, उपविजेता बनेमा 25,000 पुरस्कार दिने घोषणा गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। शिल्पी थिएटरमा नाटककार शिव रिजालद्वारा लिखित एवं घिमिरे युवराजद्वारा निर्देशित नाटक दीक्षान्त चलिरहेको छ। जाँदा जाँदै दलितमाथिको विभेद विरुद्ध लेखिएको नाटक दीक्षान्तका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।